नमस्ते, आज हामीले भागवत गीताको अध्याय 6 पढ्दैछौँ। अध्याय 6 को नाम हो ध्यानयोग। कर्मफलको आसक्ति त्यागेर जसले आफ्नो कर्तव्यको पालन गर्छ त्यो व्यक्ति योगी हो। आफ्नो कर्तव्यको पालन नगरी कोही योगी बन्न सक्दैन। योगीले आफ्नो कर्म पूरा गर्दै आफ्ना इन्द्रियहरूलाई पनि नियन्त्रण गर्छ। योगलाई नै तिमीले सन्यास भन्ने ठान। सन्यास भनेकै योग हो। योगले व्यक्तिलाई परमात्मासँग जोड्छ। मनलाई स्थिरतामा राखेर आफैभित्र आत्मामा रमण गर्ने व्यक्ति नै पूर्ण योगी हो। पूर्ण योगी जहिले पनि शान्त र सन्तुष्ट रहन्छ। ऊ परमात्माको ध्यान र चिन्तनमा लीन हुन्छ। उसले सबै वस्तुलाई समान रूपले हेर्छ, चाहे त्यो ढुङ्गा होस् या सुन। उसले आफ्नो साथी र शत्रुप्रति पनि समान भाव राखेको हुन्छ। उसले कसैलाई भेदभाव गर्दैन। अब भगवानले यहाँ के भन्नुभएको छ हेरौँ। कर्मफलको आसक्ति त्यागेर जसले आफ्नो कर्तव्यको पालन गर्छ त्यो व्यक्ति योगी हो। जसले चाहिँ कर्मफलको आसक्ति त्यागेर निष्काम भावले कर्म गर्छ, आफ्नो कर्तव्यको पालन गर्छ, हैन। कर्मफलको आसक्ति त्यागेर भन्न खोजेको निष्काम भावले। निष्काम भावले भनेको आफूले काम गरेर कामको फल भगवानमा समर्पण गर्छ, त्यो व्यक्ति योगी हो। आफ्नो कर्तव्यको पालन नगरी कोही योगी बन्न सक्दैन। आफ्नो काम नगरेर, आफ्नो कर्तव्यलाई पालन नगरेर कोही योगी बन्न सक्दैन। योगीले आफ्नो कर्म पूरा गर्दै आफ्ना इन्द्रियहरूलाई पनि नियन्त्रण गर्छ। योगीले के गर्छ? आफ्नो कर्म पूरा गर्छ अनि आफ्ना इन्द्रियहरूलाई पनि आफ्नो वशमा राखेको हुन्छ। योगीलाई नै तिमीले सन्यास भन्ने ठान। सन्यास भनेको के हो भन्दा योग नै हो। जङ्गलमा जानु, वनमा जानु, पहेँलो कपडा लगाउनु मात्रै सन्यास होइन। योग गर्नु, कर्म गर्नु पनि सन्यास नै हो। सन्यास भनेकै योग हो। सन्यास भनेको के हो? योग हो। भगवानलाई समर्पित गरेर गरेको कार्य भनेको योग हो। योगले व्यक्तिलाई परमात्मासँग जोड्छ। मनलाई स्थिरतामा राखेर आफैभित्र आत्मामा रमण गर्ने व्यक्ति नै पूर्ण योगी हो। अब त्यो योगी जो चाहिँ आफ्नो मनलाई स्थिरतामा राखेर आफूभित्र रमाउँछ, आफ्नो आत्मामा रमण गर्ने व्यक्ति पूर्ण योगी हो। पूर्ण योगी जहिले पनि शान्त र सन्तुष्ट रहन्छ। ऊ चाहिँ के हुन्छ? जहिले पनि शान्त र सन्तुष्ट हुन्छ। ऊ परमात्माको ध्यान र चिन्तनमा लीन हुन्छ। उसले सबै वस्तुलाई समान रूपले हेर्छ, चाहे त्यो ढुङ्गा होस् या सुन। उसको लागि चाहिँ सबै बराबर हुन्छ। ढुङ्गा पनि एउटै, सुन पनि एउटै, सबै बराबर। उसले आफ्नो साथी र शत्रुप्रति पनि समान भाव राखेको हुन्छ। उसको लागि शत्रु पनि कोही हुन्न, साथी पनि कोही हुन्न। उसले चाहिँ सबैलाई बराबर दृष्टिकोणले हेर्छ। उसले कसैलाई भेदभाव गर्दैन। अब म तिमीलाई ध्यानयोग गर्ने तरिका बताउँछु। एकान्त ठाउँ, सफा र पवित्र भूमिमा कुश र नरम कपडा ओछ्याएर त्यसमाथि बसी योगीले आफ्नो इन्द्रिय, मन र बुद्धिलाई नियन्त्रणमा राख्नुपर्छ र मनलाई एउटा बिन्दुमा स्थिर गरेर हृदय शुद्धिका लागि ध्यानयोगको अभ्यास गर्नुपर्छ। आफू बस्ने आसन धेरै अग्लो पनि हुनु हुँदैन र धेरै होचो पनि हुनु हुँदैन। यसरी योगको अभ्यास गर्दा आफ्नो शिर र शरीरलाई सिधा राख्नुपर्छ र दुवै आँखाले नाकको अग्रभागमा एक भावले हेर्नुपर्छ। मनमा धेरै प्रकारका विचार आउने भएकाले मनलाई संयममा राख्नुपर्छ र चञ्चल हुन दिनु हुँदैन। भौतिक विषयको कल्पनाबाट मुक्त भएर मनलाई अचल अनि स्थिर राख्नुपर्छ। मनमा कुनै किसिमको डर हुनु हुँदैन र मनलाई परमात्मामा केन्द्रित गर्नुपर्छ। मैले बताए जसरी योग गर्ने व्यक्तिले मोक्ष प्राप्त गर्छ। अब भगवानले चाहिँ यसमा अर्जुनलाई ध्यान योग गर्ने तरिका बताउनुहुन्छ। एकान्त ठाउँ, एक्लो ठाउँ हुन पर्यो हैन, अनि सफा र पवित्र भूमिमा कुश र नरम कपडा ओछ्याएर त्यसमाथि बसी योगीले आफ्नो इन्द्रिय, मन र बुद्धिलाई नियन्त्रणमा राख्नुपर्छ। सफा ठाउँमा बसेर पवित्र भूमिमा नरम कपडामाथि बसेर योगीले चाहिँ आफ्नो मन, इन्द्रिय र बुद्धिलाई नियन्त्रणमा राख्नुपर्छ र मनलाई एउटा बिन्दुमा स्थिर गरेर हृदय शुद्धिका लागि ध्यान योगको अभ्यास गर्नुपर्छ। आफ्नो मनलाई चाहिँ एउटा बिन्दुमा स्थिर गर्नुपर्छ, एउटा पोइन्टमा। अनि के हुन्छ नि, हृदय शुद्धि हुन्छ। हृदय शुद्धिका लागि ध्यान योग गर्नुपर्छ। ध्यान गरेपछि के हुन्छ? हृदय शुद्ध हुन्छ। आफू बस्ने आसन धेरै अग्लो पनि हुनु हुँदैन र धेरै होचो पनि हुनु हुँदैन। हामी बस्ने आसन चाहिँ के हुन्छ? अग्लो हुन हुँदैन र होचो पनि हुनु हुँदैन, ठिक्कको हुनुपर्छ। यसरी योगको अभ्यास गर्दा आफ्नो शिर र शरीरलाई सिधा राख्नुपर्छ। ध्यान बस्दा के गर्नुपर्छ हामीले? शिर र शरीरलाई आफ्नो सिधा राख्नुपर्छ र दुवै आँखाले नाकको अग्रभागमा एक भावले हेर्नुपर्छ, आफ्नो नाकको टुप्पोमा हेर्नुपर्छ भन्नुभएको छ भगवान्ले। आफू चाहिँ आसनमा बसेर अनि शरीर र शिर सिधा भइसकेपछि आफ्नो आँखाले चाहिँ नाकको टुप्पोमा एक टकले हेर्नुपर्छ भन्नुभएको छ। मनमा धेरै प्रकारका विचार आउने भएकाले मनलाई संयममा राख्नुपर्छ। मनलाई चाहिँ यताउता डुल्न दिनुहुन्न र चञ्चल हुन दिनु हुँदैन। मन के हुन्छ, चञ्चल हुन्छ, त्यसैमाथि त भट्किन्छ, कहिले कता जान्छ कहिले कता जान्छ हैन। अनि यसमा धेरै प्रकारका विचारहरू आउँछन्। के हुन्छ, मनलाई चाहिँ संयममा राख्नुपर्छ, आफूले चञ्चल हुन दिनु हुँदैन। भौतिक विषयको कल्पनाबाट मुक्त भएर मनलाई अचल अनि स्थिर राख्नुपर्छ। अनि ध्यान बस्दाखेरि भौतिक चिजहरूको चाहिँ कल्पना गर्नुहुन्न, आफ्नो मनलाई अचल राख्नुपर्छ। मनमा कुनै किसिमको डर हुनु हुँदैन र मनलाई परमात्मामा केन्द्रित गर्नुपर्छ। मनमा चाहिँ डर हुन भएन, आफू चाहिँ राम्रो एकान्त ठाउँमा बस्नु पर्यो र मनलाई परमात्मामा केन्द्रित गर्नुपर्छ, भनेको भगवानमा केन्द्रित गर्नुपर्छ। मैले बताए जसरी योग गर्ने व्यक्तिले मोक्ष प्राप्त गर्छ, यसरी योग गर्ने व्यक्तिले मोक्ष प्राप्त गर्छ भनेर भगवानले भन्नुभएको छ। योगीले आफ्नो शरीर, मन र कर्मलाई संयम राखेको हुन्छ। यस्तो व्यक्ति जीवनमा निकै अनुशासित पनि हुन्छ। उसले न धेरै खान्छ न कम खान्छ, न धेरै सुत्छ न कम सुत्छ। योगको अभ्यासद्वारा उसले आफ्नो विचारलाई नियन्त्रण गर्छ। उसको खाने, सुत्ने र काम गर्ने समय नियमित हुन्छ। व्यक्ति हरेक कर्म र विचारमा सचेत हुन्छ। योग अभ्यासमा लागेकोले व्यक्ति भौतिक संसार, मन र विचारबाट मुक्त हुन्छ। यस्तो अवस्थालाई समाधि भनिन्छ। समाधिमा रहँदा मानिसले परम आनन्दको महसुस गर्छ। यस्तो सुख र आनन्द उसले भौतिक संसारमा पाउँदैन। जसरी हावा नलागेको बेला दियोमा बलेको बत्ती हल्लिँदैन, त्यसरी नै ऊ स्थिर भएर ध्यानमै लागिरहन्छ। अब हेरौँ भगवानले के भन्न खोज्नुभयो यहाँ। योगीले आफ्नो शरीर, मन र कर्मलाई संयममा राखेको हुन्छ। आफ्नो शरीर त संयममा हुन्छ हैन, आफ्नो मनलाई पनि संयममा राखेको हुन्छ र कर्मलाई पनि संयममा राखेको हुन्छ। कुन कर्म मैले गर्नुपर्छ, कुन कर्म गर्नुहुन्न, कस्तो काम गर्ने कस्तो काम नगर्ने भन्ने योगीलाई थाहा हुन्छ। यस्तो व्यक्ति जीवनमा निकै अनुशासित पनि हुन्छ र योगी के हुन्छ, अनुशासित हुन्छ। उसले अनुशासनलाई पालना गर्छ। उसले न धेरै खान्छ न कम खान्छ, न धेरै खान्छ न कम खान्छ, न धेरै सुत्छ न कम सुत्छ। योगको अभ्यासद्वारा उसले आफ्नो विचारलाई नियन्त्रण गरेको हुन्छ। उसले चाहिँ के गरेको हुन्छ, आफ्नो माइन्डलाई कन्ट्रोल गरेको भन्छन् नि, माइन्डलाई कन्ट्रोल गरेको हुन्छ। उसले आफ्नो विचार, आफ्नो दिमागमा के के विचार आउँछ त्यसलाई चाहिँ नियन्त्रण गरेको हुन्छ। उसको खाने, सुत्ने र काम गर्ने समय नियमित हुन्छ। उसले एउटै समयमा त्यही कामहरू गर्छ प्रत्येक दिन। के हुन्छ, उसको रुटिन हुन्छ, रुटिनमा चल्छ। व्यक्ति हरेक कर्म र विचारमा सचेत हुन्छ। उसले के काम गरेको छु मैले, राम्रो काम गरेको छु कि नराम्रो काम गरेको छु कि भन्ने कुरामा सचेत हुन्छ। अनि मेरो दिमागमा के विचार आइरहेछ, कस्तो खाले विचार आइरहेछ, त्यो विचार आयो भने के हुन्छ भन्ने कुरामा चाहिँ ऊ सचेत हुन्छ, आफ्नो विचारप्रति सचेत हुन्छ। योग अभ्यासमा लागेकोले व्यक्ति भौतिक संसार, मन र विचारबाट मुक्त हुन्छ। अब योगमा ध्यानमा लागेको कारणले व्यक्ति चाहिँ भौतिक संसार, आफ्नो वरिपरिको वातावरण, हाम्रो चाहिँ जुन संसार छ भौतिक छ, अनि मन र विचारबाट मुक्त हुन्छ। अनि मन पनि एकदम चञ्चल हुन्छ हैन, यता डुल्ने उता डुल्ने गर्छ, त्योबाट मुक्त हुन्छ। अनि दिमागमा आउने विभिन्न किसिमका विचारहरूबाट मुक्त हुन्छ। नेगेटिभ थिङ्किङहरू छन् तिनीबाट पनि मुक्त हुन्छ। यस्तो अवस्थालाई समाधि भनिन्छ। यस्तो अवस्थालाई के भनिन्छ, समाधि भनिन्छ। समाधिमा रहँदा मानिसले परम आनन्दको महसुस गर्छ। ऊ चाहिँ के हुन्छ, एकदम आनन्द हुन्छ। अब बाहिरबाट हेर्दा फेरि ध्यान गरेको मान्छेलाई हेर्ने भने के देखिन्छ, बाहिरबाट हेर्दा ऊ त त्यहाँ थुपुक्क बसेछ जस्तो देखिन्छ, तर ऊ चाहिँ के हुन्छ, वास्तवमा एकदम आनन्दको महसुस गरिरहेको हुन्छ उसले। यस्तो सुख र आनन्द उसले भौतिक संसारमा पाउँदैन, भौतिक संसारमा पाउँदैन। जसरी हावा नलागेको बेला दियोमा बलेको बत्ती हल्लिँदैन, त्यसरी नै ऊ स्थिर भएर ध्यानमै लागिरहन्छ। अब हावा नलागेको बेलामा दियोमा बलेको बत्ती हल्लिँदैन नि, एउटा दियोमा बत्ती बलेको हुन्छ त्यो चाहिँ हल्लिन्न नि हो। त्यस्तै एउटा योगी पनि नहल्लिकन थुपुक्क ध्यानमा बसेको हुन्छ, ऊ स्थिर भएर ध्यानमै लागिरहन्छ। मानिसले दृढ सङ्कल्प लिएर ध्यानयोगको अभ्यासमा लाग्नुपर्छ। उसले मनमा आउने अनावश्यक विचार र इच्छालाई त्याग्नुपर्छ।
मनलाई चञ्चल नबनाई स्थिर राख्नुपर्छ अनि बिस्तारै समाधिमा लीन हुने कोसिस गर्नुपर्छ। समाधिमा लीन भएको व्यक्तिले नै परम सुख र आनन्दको महसुस गर्छ। ऊ भौतिक कर्मफलको सुख दुःखभन्दा माथि उठेको हुन्छ। यस्तो व्यक्तिले सबै जीवमा मलाई देख्छ। उसले कण कणमा मलाई देख्छ। उसका लागि म अदृश्य हुन्न र मेरो लागि पनि ऊ अदृश्य हुँदैन। ऊ मसँग जोडिन्छ। उसले ममा नै परमात्मा देख्छ र सधैँ परमात्माको ध्यान गरिरहन्छ। उसले प्रत्येक जीवमा परमात्माको अंश देख्छ र सबै जीवलाई समान रूपले हेर्छ। मानिसले दृढ सङ्कल्प लिएर ध्यानयोगको अभ्यासमा लाग्नुपर्छ। हामीले चाहिँ दृढ सङ्कल्प लिएर मैले चाहिँ ध्यान गर्छु भनेर हैन, आफ्नो दृढ सङ्कल्प लिएर ध्यान योगमा लाग्नुपर्छ। उसले मनमा आउने अनावश्यक विचार र इच्छालाई त्याग्नुपर्छ। मनमा आउने अनावश्यक विचारहरूलाई त्याग्नुपर्छ अनि इच्छालाई पनि त्याग्नुपर्छ। मनलाई चञ्चल नबनाई स्थिर राख्नुपर्छ। मनलाई चञ्चल हुन दिन हुँदैन, एकै ठाउँमा बाँधेर राख्नुपर्छ, स्थिर राख्नुपर्छ। अनि बिस्तारै समाधिमा लीन हुने कोसिस गर्नुपर्छ। अनि ध्यानमा गएपछि समाधिमा लीन हुने कोसिस गर्नुपर्छ। समाधिमा लीन भएको व्यक्तिले नै परम सुख र आनन्दको महसुस गर्छ। अब सुख के हो, आनन्द के हो भन्ने कुरा चाहिँ जो समाधिमा गएको मान्छे छ उसलाई थाहा हुन्छ। ऊ भौतिक कर्मफलको सुख दुःखभन्दा माथि उठेको हुन्छ। ऊ चाहिँ सुख दुःखभन्दा माथि उठेको हुन्छ। यस्तो व्यक्तिले सबै जीवमा मलाई देख्छ। अब यस्तो व्यक्तिले चाहिँ हरेक जीवमा, हरेक जीवको भित्र श्रीकृष्ण भगवान हुनुहुन्छ भन्ने कुरा चाहिँ उसले देख्छ। श्रीकृष्ण भगवानलाई हरेक जीवको भित्र देख्छ। उसले कण कणमा मलाई देख्छ। उसले प्रत्येक कणहरूमा मलाई देख्छ, हरेक चिजहरूमा मलाई देख्छ, श्रीकृष्ण भगवानलाई देख्छ। उसका लागि म अदृश्य हुन्न र मेरा लागि पनि ऊ अदृश्य हुँदैन। उसले चाहिँ हरेक पल मलाई नै देख्छ र मैले पनि उसलाई नै देखिरहेको हुन्छु भनेर भगवानले भन्नुभएको छ। ऊ मसँग जोडिन्छ, ऊ चाहिँ भगवानसँग जोडिन्छ। उसले ममा नै परमात्मा देख्छ र सधैँ परमात्माको ध्यान गरिरहन्छ। उसले चाहिँ कृष्ण भगवानमा चाहिँ ध्यान गर्छ। उसले चाहिँ कृष्ण भगवानलाई नै परमात्मा देख्छ र कृष्ण भगवान नै परमात्मा हो। उसले प्रत्येक जीवमा परमात्माको अंश देख्छ। प्रत्येक जीवहरू कहाँबाट आएको हुन्छ? भगवानबाट आएको हुन्छ। भनेपछि श्रीकृष्णबाटै आएको हो सबै जीवहरू। त्यही भएर श्रीकृष्ण भगवान नै परमात्मा हो। सबै जीवलाई समान रूपले हेर्छ र सबै एउटै स्रोतबाट आएपछि के भयो? सबै समान भयो अनि त्यसलाई समान रूपले हेर्छ। अब अर्जुनले भन्छन्, हे योगाधीश, तपाईँले भनेको कुरा मैले बुझेँ, तर मेरो मन निकै चञ्चल छ र स्थिर रहन सक्दैन। मेरो लागि मनलाई वशमा राख्नु भनेको हावालाई नियन्त्रण गर्नु जस्तै हो। तपाईँले सिकाउनु भएको ध्यान योग मेरो लागि धेरै कठिन छ। अब अर्जुनले के भन्छन्, हे योगाधीश, तपाईँले भनेको कुरा मैले बुझेँ, तपाईँले भनेको कुरा त मैले बुझेँ, तर मेरो मन निकै चञ्चल छ र स्थिर रहन सक्दैन। मेरो मन चाहिँ के छ, एकदम चञ्चल छ, यो एकै ठाउँमा बस्न सक्दैन। मेरो लागि मनलाई बसमा राख्नु भनेको हावालाई नियन्त्रण गर्नु जस्तै हो। अब मैले हावालाई बसमा राख्नु जस्तै हो मेरो मनलाई आफ्नो बसमा राख्नु भनेको, जुन कि असम्भव नै छ मेरो लागि। तपाईँले सिकाउनु भएको ध्यान योग मेरो लागि धेरै कठिन छ, मलाई धेरै गाह्रो हुन्छ यसरी ध्यान बस्न, मैले सक्दैन भनेर अर्जुनले भनेछन्। श्रीकृष्ण भन्नुहुन्छ, मानिसले आफ्नो मनलाई नियन्त्रणमा राख्नुपर्छ। मन मानिसको साथी पनि हो र शत्रु पनि हो। जसले मनलाई जितेको छ उसको लागि मन साथी हो र जसलाई मनले जितेको छ उसको लागि मन शत्रु हो। मनलाई जित्नेले सुख र शान्ति पाउँछ। मनलाई जितेको व्यक्तिले राम्रो कुरा पाउँदा खुसी पनि हुँदैन र नराम्रो कुरा पाउँदा दुखी पनि हुँदैन। ऊ राम्रो र नराम्रो भन्दा पर हुन्छ। प्रत्येक मानिसले मनलाई वशमा राखेर आफ्नै उद्धार गर्नुपर्छ। मनलाई अभ्यास र वैराग्यद्वारा नियन्त्रण गर्न सकिन्छ। अभ्यासद्वारा मनलाई परमात्मामा स्थिर गर्नुपर्छ र वैराग्यद्वारा इन्द्रिय विषयहरूप्रतिको मोहलाई त्याग गर्नुपर्छ। अब भगवानले यहाँ के भन्नुहुन्छ, श्रीकृष्ण भगवानले अर्जुनलाई सम्झाउनुहुन्छ। अर्जुनले चाहिँ के भनेको थिए, मैले आफ्नो मनलाई नियन्त्रण गर्न सक्दैन, मेरो मन निकै चञ्चल छ भनेर भनेको थिए। अब भगवानले भन्नुहुन्छ, मानिसले आफ्नो मनलाई नियन्त्रण गर्नुपर्छ। मन मानिसको साथी पनि हो र शत्रु पनि हो। मन के हो? साथी पनि हो र शत्रु पनि हो। जसले मनलाई जितेको छ उसको लागि मन साथी हो र जसलाई मनले जितेको छ उसको लागि मन शत्रु हो। अब मनलाई जितेको व्यक्ति छ भने उसको लागि मन साथी हो र मनले व्यक्तिलाई जितेको छ भने उसको लागि शत्रु हो मन। मनलाई जित्नेले सुख र शान्ति पाउँछ। जसले मनलाई जित्छ, भट्किन दिँदैन, चञ्चल हुन दिँदैन, उसले चाहिँ के हुन्छ, सुख र शान्ति पाउँछ।
मनलाई जितेको व्यक्तिले राम्रो कुरा पाउँदा खुसी पनि हुँदैन र नराम्रो कुरा पाउँदा दुखी पनि हुँदैन। अब उसको विशेषता के हुन्छ मनलाई जितेको मान्छेको? उसले चाहिँ राम्रो कुरा पाउँदा खुसी पनि हुन्न र नराम्रो कुरा पाउँदा दुखी पनि हुन्न। ऊ राम्रो र नराम्रो भन्दा पर हुन्छ। प्रत्येक मानिसले आफ्नो मनलाई वशमा राखेर आफ्नै उद्धार गर्नुपर्छ। आफ्नो मनलाई वशमा राख्नुपर्छ प्रत्येक मान्छेले। मनलाई अभ्यास र वैराग्यद्वारा नियन्त्रण गर्न सकिन्छ। अभ्यास र वैराग्यद्वारा नियन्त्रण गर्न सकिन्छ। अभ्यासद्वारा मनलाई परमात्मामा स्थिर गर्नुपर्छ। अब यहाँ भगवानले भन्न खोज्नुभएको के हो भन्दा हामीले जब भगवानमा लगाउँछौँ आफ्नो ध्यान, हाम्रो ध्यान भट्किन्छ। त्यसपछि हामीले के गर्नुपर्छ? अभ्यास गर्नुपर्छ। अभ्यास गरेर परमात्मामा लगाउनुपर्छ र वैराग्यद्वारा इन्द्रिय विषयहरूप्रतिको मोहलाई त्याग्नुपर्छ। अब हामीलाई जति पनि भौतिक चिजहरू हामीलाई भोग गर्न मन लाग्छ, हामीलाई इन्द्रियलाई सुख दिन मन लाग्छ, त्यस्तो चिजहरूले चाहिँ हामीले छोड्नुपर्छ, त्यसलाई त्याग्नुपर्छ। त्यसलाई के भनिन्छ? वैराग्य भनिन्छ। इङ्ग्लिसमा भनिन्छ डिट्याचमेन्ट। असफल योगी। अर्जुन, हे केशव, यदि कुनै मानिस तपाईँले दिनुभएको उपदेश अनुसार योगको मार्गमा हिँड्यो तर मनलाई संयममा राख्न नसकेर योगबाट विचलित भयो भने यस्तो असफल योगीको के अवस्था हुन्छ? के ऊ छिन्न भिन्न भई फाटेको बादल झैँ पथभ्रष्ट भएर नष्ट त हुँदैन? यस्तो व्यक्तिले मरेपछि कुन लोकमा स्थान पाउँछ? अब अर्जुनले चाहिँ श्रीकृष्ण भगवानलाई क्वेसन सोधे। अर्जुनले भने, हे केशव, यदि कुनै मानिस तपाईँले दिनुभएको उपदेश अनुसार योगको मार्गमा हिँड्यो, कोही मान्छे चाहिँ भगवानले भने जस्तो गरेर ध्यान योगको मार्गमा हिँड्यो तर मनलाई संयममा राख्न नसकेर योगबाट विचलित भयो, तर पछि गएर चाहिँ उसले आफ्नो मनलाई चाहिँ कन्ट्रोल गर्न सकेन, आफ्नो मनलाई आफ्नो वशमा राख्न सकेन, नियन्त्रण गर्न सकेन र योगबाट विचलित भयो भने यस्तो असफल योगीको के अवस्था हुन्छ? त्यो त असफल भयो, त्यसको के अवस्था हुन्छ यो असफल योगीको? के ऊ छिन्न भिन्न भई फाटेको बादल झैँ पथभ्रष्ट भएर नष्ट त हुँदैन? अब जसरी आकाशमा बादलहरू फाटेर यताउता लाग्छन् नि, एकै ठाउँमा गुजुम्म हुन्नन् होइन, हो त्यस्तै गरेर योगी पनि के हुन्छ, एकै ठाउँमा नभएर एकदम फरक फरक दिशातिर त जान्नन्, पथभ्रष्ट त हुन्न उनीहरू, नष्ट त हुन्न उसको भनेर अर्जुनले सोधेछन्। यस्तो व्यक्तिले मरेपछि कुन लोकमा स्थान पाउँछ र यस्तो असफल व्यक्ति मर्यो भने ऊ कहाँ जान्छ, कुन लोकमा स्थान पाउँछ उसले भनेर अर्जुनले सोधेछन्। अब भगवानले के भन्नुहुन्छ हेरौँ। श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, कुनै पनि योगी जो यस्तो शुभ काममा लाग्छ तर पछि विचलित भएर छोडे पनि उसको पतन हुँदैन। भौतिक जीवनपछि यस्तो असफल योगी पवित्र आत्माहरू रहेको लोकमा धेरै वर्षसम्म सुखले बस्छ। त्यहाँ पुण्य भोग गरेपछि उसले भौतिक शरीरमा कुनै सम्पन्न वर्ग या धनी परिवारमा जन्म लिन्छ। सम्पन्न वर्गमा जन्मेपछि उसले पूर्वजन्मको ज्ञानलाई स्वतः प्राप्त गर्छ र फेरि आध्यात्मिक जगतमा सफलता पाउने उद्देश्यले अगाडि बढ्छ। उसले नचाहेर पनि आफै पुनः पूर्वजन्मको ज्ञान प्राप्त गर्छ र आध्यात्मिक बाटोमा हिँड्न ऊ आफै आकर्षित हुन्छ। अब यहाँ भगवानले के भन्न खोज्नुभयो भन्दा, हे अर्जुन, कुनै पनि योगी जो यस्तो शुभ काममा लाग्छ, जो यस्तो राम्रो काममा लाग्छ, ध्यान योग, कर्मयोग जस्तो राम्रो काममा लाग्छ, तर पछि विचलित भएर छोडे पनि उसको पतन हुँदैन। उसले चाहिँ विचलित भएर छोडे पनि पछि चाहिँ उसले आफ्नो मनलाई नियन्त्रण गर्न सकेन र छोड्यो भने पनि उसको के हुन्छ, पतन हुन्न। भौतिक जीवनपछि यस्तो असफल योगी पवित्र आत्माहरू रहेको लोकमा धेरै वर्षसम्म सुखले बाँच्छ। असफल योगी के हुन्छ, पवित्र आत्माहरू रहेको लोकमा, हामीभन्दा उच्च लोकहरू छन् जहाँ पवित्र आत्माहरू रहन्छन्, जस्तै स्वर्ग भयो एउटा होइन, स्वर्गभन्दा पनि माथि माथि महरलोक, अनि ऋषिहरू बस्ने, महान ऋषिहरू बस्ने होइन लोकहरू छन्, अनि ब्रह्मलोक होइन, यिनीहरू चाहिँ माथिको लोकहरू हुन्। त्यहाँ चाहिँ सुखले बस्छ धेरै वर्षसम्म। त्यहाँ पुण्य भोग गरेपछि आफूले चाहिँ यहाँ जति पुण्य गर्छ नि त्यो भोग गरेपछि उसले भौतिक शरीरमा कुनै सम्पन्न वर्ग वा धनी परिवारमा जन्म लिन्छ। उसले चाहिँ फेरि पृथ्वीमा आएर अनि शरीरमा चाहिँ उसले जन्म लिन्छ र जन्म पनि कहाँ लिन्छ, सम्पन्न वर्गको परिवारमा अथवा धनी परिवारमा जन्म लिन्छ। सम्पन्न वर्गमा जन्मेपछि उसले पूर्वजन्मको ज्ञानलाई स्वतः प्राप्त गर्छ। उसले पहिलाको ज्ञानलाई चाहिँ स्वतः प्राप्त गर्छ। त्यो ज्ञान आफै आउँछ उसमा, अथवा त्यस्तो वातावरण बन्छ, उसले ज्ञान प्राप्त गर्ने वातावरण बन्छ र फेरि आध्यात्मिक जगतमा सफलता पाउने उद्देश्यले अगाडि बढ्छ। ज्ञान आएपछि के हुन्छ, ऊ अगाडि बढ्छ। उसले नचाहेर पनि आफै पूर्वजन्मको ज्ञान प्राप्त गर्छ।
यो दिव्य ज्ञान भनेको के हुन्छ भन्दा नि यो चाहिँ ट्रान्सफर हुन्छ, बुझ्नुभयो नि, एउटा जन्मबाट अर्को जन्ममा आफै स्वतः जान्छ। हामीले चाहिँ अहिले अब तपाईँले यतिको ज्ञान लिनुपर्छ गीताबाट होइन, अब अर्को जन्ममा चाहिँ तपाईँलाई यतिको प्रयास गर्नु पर्दैन, यो चाहिँ आफै आउँछ। त्यस्तो वातावरण बन्छ, त्यस्तो परिस्थिति बन्छ होइन, जसको कारणले ज्ञान आउँछ। अनि त्यसपछि हामी अगाडि बढिन्छ। भगवान्ले यही भन्नुभएको छ, असफल योगीलाई यस्तै हुन्छ र आध्यात्मिक बाटोमा हिँड्न ऊ आफै आकर्षित हुन्छ र बाँकी रहेको यात्रा हुन्छ नि उसले चाहिँ ऊ आफै आकर्षित हुन्छ त्यसमा। उसलाई चाहिँ कसैले यो गर त्यो गर भन्न पर्दैन, कसैले नसिकाइकन पनि ऊ आफै भगवान्को बाटोमा हिँड्छ, आध्यात्मिक बाटोमा हिँड्छ आफै। सम्पन्न र पवित्र परिवारमा जन्म लिइसकेपछि उसले फेरि योगको बाटोमा प्रगति गर्ने अवसर पाउँछ। निरन्तर प्रयत्न र कठिन अभ्यासले उसले अनेकौं जन्मपछि मोक्ष पाउन सफल हुन्छ। ऊ पूर्ण योगी हुन्छ। योगी तपस्वी र शास्त्रका ज्ञानीहरूभन्दा ठूलो हुन्छ र सकाम कर्म गर्ने व्यक्तिभन्दा महान हुन्छ। त्यसैले अर्जुन, तिमी योगी बन। सबै प्रकारका योगीहरूमध्ये जुन योगी मेरो शरणमा रहेर पूर्ण श्रद्धासहित मेरो दिव्य भक्ति गर्छ, यस्तो योगीलाई म परम योगी मान्छु। अब यसमा चाहिँ भगवान्ले के भन्नुभएको छ हेरौँ। सम्पन्न र पवित्र परिवारमा जन्म लिइसकेपछि उसले फेरि योगको बाटोमा प्रगति गर्ने अवसर पाउँछ। जो असफल भएको व्यक्ति हुन्छ, जो असफल भएको योगी हुन्छ, उसले चाहिँ सम्पन्न र पवित्र परिवारमा जन्म लिन्छ। त्यसपछि योगको बाटोमा हिँड्ने अवसर उसले आफै पाउँछ। निरन्तर प्रयत्न र कठिन अभ्यासले उसले अनेकौं जन्मपछि मोक्ष पाउँछ। अनेकौं जन्म दुःख गरेपछि उसले चाहिँ के हुन्छ, मोक्ष पाउन होइन सफल हुन्छ। ऊ पूर्ण योगी हुन्छ। योगी तपस्वी र शास्त्रका ज्ञानीहरूभन्दा ठुलो हुन्छ। जो योगी हुन्छ नि, जसले योग गर्छ, चाहिँ तपस्या गर्नेहरू र शास्त्रलाई मात्र पढ्नेहरूभन्दा पनि ज्ञानी हुन्छ योग गर्ने मान्छे, र सकाम कर्म गर्ने व्यक्तिभन्दा महान हुन्छ। अब सकाम कर्म गर्ने व्यक्तिभन्दा त महान त हुने नै भयो योगी चाहिँ। त्यसैले अर्जुन तिमी योगी बन। भगवान्ले चाहिँ अर्जुनलाई भन्नुभएको छ तिमी योगी बन। सबै प्रकारका योगीहरूमध्ये जुन योगी मेरो शरणमा रहेर पूर्ण श्रद्धासहित मेरो दिव्य भक्ति गर्छ, यस्तो योगीलाई म परम योगी मान्छु। जो चाहिँ मेरो शरणमा आएर मेरो दिव्य भक्ति गर्छ उसलाई चाहिँ म परम योगी मान्छु। मेरो भक्तिमा रहेर योग गर्ने व्यक्तिलाई म परम योगी मान्छु भनेर श्रीकृष्ण भगवान्ले भन्नुभएको छ। भागवत गीताको अध्याय 6 ध्यानयोग यहीँ सकिएको छ। भोलि हामीले अध्याय 7 पढ्नेछौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार।